त्यही माथि मिटिङसम्म जाउँ कि।
अनि त्यो बजारबाट मगाएको सामान आयो कि?
आइपुग्यो, बरु छोरीलाई लिन पठाइदे त।
हस्, म पठाइदिन्छु।
दाइ, कहाँ जानु लाउनु भयो तपाईँ?
त्यही माथिसम्म जान लागेको।
घरमा आमाले खोजिरहनु भएको थियो।
ल ल, तँ छिटो घाँस काटेर घर जा, म आइहाल्छु।
ल ल।
कता हिँड्यौ बहिनी?
माथि पसलमा सामान आएको छ, त्यही लिन जान लाग्यो।
ए, अनि घरमा सबै सन्चै छन्?
हजुर दाइ, सबैजना सन्चै हुनुहुन्छ। दाइ, कान्छालाई माथि चौतारामा पठाइदिनु न है।
ए, भइहाल्छ नि, बहिनीको लागि त्यति पनि नगरौँला त।
अनि दाइ, हजुर कता हिँड्नुभयो त नि?
कान्छाको घरतिर जान लागेको।
ल सुन्नु दाइ, मलाई पनि ढिलो हुन्छ।
ए, ल ल।
ओ नैना, कता हिँडिस् फुरफुर गर्दै?
देख्नु भएन, आशीको नाम लिएपछि कता जान्छन्?
ए हो, जा त नि जा। ओ केटा।
हजुर काजी।
बिर्खे हलदारको कान्छी छोरी होइन र?
हो काजी हो।
यसको जवानी पनि कलकलाउँदो भएर हर्लक्क बढिसकेछ। मौका मिलाएर चाख्नु पर्छ के हो?
हो काजी, चाख्नै पर्छ। हजुरले नचाखे कसले चाख्छ?
हो, मौका मिलाएपछि तैँले पनि चाख्लास्।
ओइ, सन्चै छस्?
ठिक छ दाइ। कता हिँड्नुभयो त नि तपाईँ?
त्यही पारी माइला कहाँ जान आएको। आफू त हुलाकी पर्ने, तेरै समाचार लिएर आएको नि।
भनेपछि ऋतुले के खबर पठाइ त दाइ?
तँलाई चौतारीमा बोलाइछे, खुरुक्क लागिहाल।
हस् दाइ हस्।
ए ल, म पनि लागिहालेँ, ल छिटो जा ल।
कान्छा, तिम्रो आउने समय यही हो?
आउँदा आउँदै ढिलो भयो, नरिसाउ न।
बेलामा कहिल्यै आउन जाने छैनौ है?
ल ल, अब तिमीलाई भन्ने मौकै दिन्न।
अँ होला, मैले त पत्याएँ।
साँच्ची नपत्याएको? यदि तिमी भन्छौ भने तिम्रो सामु मर्न पनि तयार छु।
त्यस्तो मर्ने कुरा चाहिँ नगर है।
यति धेरै माया गर्छौ तिमी मलाई?
अनि के त?
ऋतु, तिमी भन त साँच्चीकै मलाई कति माया गर्छौ?
के कुरा गरेको कान्छा, तिमी बिना त म एक पल पनि बाँच्न सक्दिनँ। अनि तिमीले नि?
जति तिमी मलाई माया गर्छौ त्यसको दुई गुणा बढी म तिमीलाई माया गर्छु। बुझ्यौ त लाटी?
छ्या तिमी त। ल अब त बाबाले गाली गर्ने बेला भयो, म पनि लाग्छु है।
हस्।
ए ऋतु, त्यो कान्छासँग धेरै हेलमेल नगर है।
म यो जन्ममा त के, अर्को जन्ममा पनि कान्छाको बाहेक अरू कसैको बन्न सक्दिनँ।
त्यो कान्छा गरिब छ, त्योसँग गएर के पाउँछिस्? मसँग आइस् भने रानी बनाएर राख्छु, राज गर्न त पाउँछिस्।
हो, कान्छा गरिब छ, धनी छैन। कान्छासँग जुन मन छ त्यो मन तिमीसँग छैन, बुझ्यौ सानो काजी?
हेरौँ ल म पनि त्यो कान्छाको मायाले खाना दिन्छ कि मेरो पैसाले खाना दिन्छ।
सानो काजी नमस्ते।
हजुर नमस्ते।
होइन, कता हिँड्नुभयो त नि तपाईँ?
कता हो नि, तपाईँलाई नै भेटौँ भनेर आएको।
होइन, त्यस्तो मलाई भेट्नुपर्ने के काम पऱ्यो र हजुरको?
निकै ठुलै कुरा छ।
होइन, के हो र त्यस्तो ठुलो कुरा, भनिहाल्नु न, म त साह्रै आत्तिएँ।
त्यस्तो आत्तिनु पर्ने कुरा त केही पनि छैन।
अनि भन्नुहोस् न त काजी साहब, त्यस्तो के कुरा हो?
के हो नि, हजुरको छोरीलाई म साह्रै मन पराउँछु, तपाईँको छोरीसँग म बिहे गर्न चाहन्छु।
ओहो, खुसीकै कुरा सुनाउनु भयो त काजी साहब, यो त मेरो लागि सौभाग्यको कुरा हो नि। हजुरसँग मेरो छोरीले बिहा गर्न पाउनु खुसीको कुरा पो सुनाउनु भयो त। म राजी छु नि।
तर एउटा बाधा छ।
होइन, कस्तो बाधा हो, के बाधा हो काजी साहब?
त्यो माथिको कान्छा छ नि, त्योसँग तपाईँको छोरीको निकै चक्कर चलिरहेको छ। त्यसलाई नपन्छै म ऋतुसँग बिहा गर्न सक्दिनँ।
त्यसको केही चिन्ता नगर्नु न, त्यो ऋतुलाई आउन मात्रै दिनुहोस् न, मैले जानेको छु।
भनेपछि कुरा पक्का सम्झिए त है मैले।
मेरो तर्फबाट पक्का भयो, तपाईँ ढुक्क भएर जानुहोस्।
ल त हुनेवाला ससुरा बा नमस्कार।
अनि त्यो कान्छासँग मिलेर खुब मेरो इज्जत माटोमा मिलाउन खोज्दैछ छैन? अब तेरो बिहा हुन्छ त मात्र सानो काजीसँग।
के भयो के भयो?
केही पनि जान पाउँदिनस्। के हुने नि, त्यो माथिको कान्छासँग मिलेर मेरो इज्जत माटोमा फाल्न खोज्दैछ। सानो काजीले माग्न आउँदा आउँदा म त्यस्तालाई दिन्छु?
अनि हामी छोरी खुसी पनि हेर्न पर्यो।
तँलाई धेरै बढी नबोल, अब यसलाई यहाँबाट निक्लिन मात्र दिए त म अहिले गएँ माथि।
त्यो ऋतुको घरमा कोही छैन, म त्यसलाई ढोका खोलेर सैलाको पाखामा पठाइदिन्छु। त चाहिँ गएर कान्छालाई चाहिँ ऋतु सैलाको पाखामा कुरिरहेछ भनेर पठाइदिए। त्यो ऋतु मेरो हुन सक्दिनँ भने कान्छाको नि हुन दिने होइन।
Okay done. ओए, सैलाको पाखामा कान्छालाई पठाइदे, ऋतुले बोलाइछ।
ल ल।
होइन, घरमा त कोही पनि छैन क्या हो। मैले तिमीहरूको माया बुझ्न सकिनँ। कान्छाले सैलामा कुरिराखेको छ। जा जा, घरमा कोही नरहेछन्, तेरो बाउले मार्छ।
दाइ, तपाईँ उहाँ माथि जानु र ऋतु दिदीले बोलाउनु भएको छ।
ऋतु।
कान्छा,
अब तिमीहरूको खेल खतम हुन्छ। सानो काजी, तपाईँले भनेअनुसारै काम गरेको छु।
स्याबास, असली साथी भनेको तँ होस् के मेरो।
सानो काजी, तैँले यो ठिक गर्नुहोस्।
साले तँलाई म यहाँ चिम्टै गाड्छु र यसलाई आफ्नो बनाएर छोड्छु।
बरु म यहीँ मर्छु, तर जिन्दगीमा तेरो कहिल्यै हुने छैन।
ए हो, त्यसो भए त पनि यहीँ मोर। ओ केटा के राखेछ?